दिल्ली बजारबाट अञ्चल आउँदैछ भनेपछि अर्को बजारबाट चाहिँ के आउँदैन, जिल्ला आउँदैछ। हामी वेट गर्छौँ। शीर्षक चाहिँ यस्तो रहेको छ, पछि थाहा हुन्छ है। म एकैचोटि सुरु गरेँ। उनी मलाई हेर्दै थिइन्, म उनीलाई हेर्दै थिएँ। उनी मलाई हेर्दै थिइन्, म उनीलाई हेर्दै थिएँ। हाम्रो आपसी हेराहेरमा बोल्न नपाउँदै, हाम्रो एक्कास आपसी हेराहेरमा बोल्न नपाउँदै ड्राइभर साहबले ब्रेक थिच्यो क्यारे, म उनीमा ठोकिएँ, उनी ममा ठोकिन्। मुख खुलेन, ओठ अझै बोलेन। मुख खोलेन, ओठ अझै बोलेन, स्वीकार क्यारे, दुवैजना फिस्स हाँस्यौँ। गाडी गुड्दै गयो, गाडी गुड्दै गयो, मन उड्दै गयो, चञ्चलता चुलिँदै गयो। उनको नजिकिएको मादकता र सौन्दर्य प्रसाधनका बासनाले मेरो पसिनालाई छिचोल्दै गयो। उनी वडा वडा आउँथिन्, म स्थिर बनिदिन्थेँ। उनी वडा वडा आउँथिन्, म स्थिर बनिदिन्थेँ। म अलि पर सर्थेँ, उनी बलियो गरी डन्डी समाएर ठोक्किने मौका दिन्थिन्। मनको जुहारी अनि तनको दोहोरी चलिरहेको थियो। मनको जुहारी अनि तनको दोहोरी चलिरहेको थियो। शरीरमा दुई विपरीत लिङ्गी बीचको यौनिक तरङ्गले हल्लाएर ज्वार भाटा ल्याइसकेको थियो। गलत कहाँ थियो, गन्तव्य कहाँ थियो, गन्तव्य कहाँ थियो? परिस्थिति चोरीतर्फ उन्मुख थियो। गन्तव्य कहाँ थियो, परिस्थिति चोरीतर्फ उन्मुख थियो। पल्लो स्टेसनमा गाडी टक्क रोकियो। पल्लो स्टेसनमा गाडी टक्क रोकियो। सिटको मान्छे फुत्त ओर्लियो। हजुर बस्नुहोस् न, उनीले मलाई इसारा गरिन्। हजुर बस्नुहोस् न, उनीले मलाई इसारा गरिन्। ठिकै छ, तपाईँ बस्नुहोस् न, मैले मुखै खोलेँ। अर्को यात्री मान्छे चढ्यो, सटासट आयो, आँखा घुमाउँदै र त्यही हाम्रो सिटको हानथापलाई सामने पार्न खोज्यो, भनेको बस्न खोज्यो। उनीले अलि हतारिएर फेरि इसारा गरिन्। उनले अलि हतारिएर फेरि इसारा गरिन्, सायद यसै भनिन् होला है, इसारा गरिन्। म थचक्क बसेँ। उनी छेउमै सरिन्, गाडीमा अरूलाई ठाउँ छाडिदिने बहाना बनाएर उभिएको ठाउँबाट सिट सर्दिने बहाना गरेर उनी सरिन्। सबै यात्रुहरू आफ्नै संसारमा थिए। म आरामले सिटमा बसेको थिएँ, मन र मस्तिष्क उनीतिर भए पनि। उनीलाई गाह्रो भए जस्तो हाउभाउ गरेर मै बसेको सिटमा छेउमा अडेसो लागिन्। मैले कति न माया गरे जस्तो गरी यतै बस्नुहोस् त भनेर अलि पर सरेँ। के खोज्छस् काना? आँखा भने झैँ उनी त मेरो शरीरमा टाँसिएर ढेसिएर पो बसिन्। बल्ल मैले राहतको महसुस गरेँ, बल्ल मैले राहतको महसुस गरेँ। उनीलाई चाहिँ के भयो कुन्नी मलाई थाहा भएन। उनीलाई चाहिँ के भयो कुन्नी मलाई थाहा भएन। गाडी गुड्दै गयो, यात्रु निदाउन थालेका थिए। उनी पनि मेरो छातीलाई तकिया बनाएर, तकिया सम्झेर होला, टाउको अडाएर निदाइन् या निदाइन् क्यारे, टाउको अडाएर निदाइनन् या निदाइन् क्यारे। आहा, म आँखा चिम्म गरेर कल्पनाको सहरमा शयन कक्षमा रहेको जस्तो स्वर्गतुल्य समयको सपना देखिरहेँ, देखिरहेँ। हजुरलाई गाह्रो त भएको छैन नि, हजुरलाई गाह्रो त भएको छैन नि। बेला बेलामा उनी मलाई नुनचुक छाड्दै थिइन्। अनि गाह्रो भयो भने भन्नुहोस् है भनेर बेला बेलामा मलाई तेल पनि लाउँदै थिइन्। म त्यही समयको पर्खाइमा भएकाले ठिकै छ, केही छैन, तपाईँ आराम गर्नुहोस् न भनेर मौकाको फाइदा उठाउँदै मेरा खस्रा हातहरूलाई उनको सुकुमार हातहरूमा बढाउँदै थिए। बिचमा खाली छै बुझ्नुहोस्। केही बेरपछि गाडी रोकियो, केही बेरपछि गाडी रोकियो। उनीले झरौँ न भनिन्। म दोधारमा परेँ। मेरो जानु आधा बाटो अझै बाँकी थियो, मेरो जानु आधा बाटो अझै बाँकी थियो। तैपनि म पुरुष, उनीसँगै ओर्लिएँ। तैपनि म पुरुष, उनीसँगै ओर्लिएँ। दिनभर धुलीखेलको लजमा बस्यौँ हामी, दिनभर धुलीखेलको लजमा बस्यौँ हामी। लजको सञ्चालकले मसँग भएको भन्दा बढी नै लियो रकम। कस्तो महँगो माया रहेछ, सायद गाडीमा भेटिएको भएर होला। औँठी र सिक्री त्यहीँ छाडेँ मैले। रात पनि त्यतै बित्यो। भोलिपल्ट अर्को गाडीमा म सापटी खोजेको पैसाले गन्तव्यतर्फ लागेँ। उनी त्यतै बसिन् फोन साटासाट गरेर, उनी त्यतै बसिन् फोन साटासाट गरेर। 9 महिनापछि अपरिचित नम्बरबाट फोन आयो मलाई। फोन उठाएँ, प्रहरी कार्यालयको रहेछ। गएँ, ब्याज भुक्तानीको लागि बोलाएको रहेछ। मैले इन्कार गरेँ, तर उपहार भनेको उपहारै हो। अन्तमा लिनै पर्यो। मैले उपहार स्वीकारेँ, लिएँ। त्यही भएर अहिले म बेघरबार छु, त्यही भएर अहिले म बेघरबार छु। धन्यवाद।